तपाईँलाई ल त केही बोल्दिनँ ल।
मोबाइलबाट। के बोल्ने?
यो माइक अठाएर तपाईँले कतिवटा बुढी बिहा गर्नुभयो?
7वटा।
7वटा। छोरा?
छोरा 14वटा।
कति वर्ष हुनुभयो?
65।
बुढी?
बुढीहरू भयो कोही 101, कोही 104, 105, 110।
कता लाग्नु भयो नि अहिले चाहिँ? म कतिजना लाग्नु भयो?
एकजना नै।
कतिजना लाग्नु भयो? कतिजना लाग्नु भयो?
हो, माछा मार्नु।
नामलाई लिएर माछा मार्न जानु लाग्नु भयो?
माछा नाम्लोले बोक्नु हो ला माछा।
कृपया केही बोल्दिनँ होला।
के बोल्ने र अब?
फेरि अझै एउटा बुढी बिहा गर्ने कि हेर्नु?
एउटा मात्रै, 5वटा गर्ने।
मामालाई त कति देखाउनु होइन बाबा, जहिले हो नि मेरो बाबा।
कति देखाउने यो भलक बनाउनेलाई काट्दैन हो।
कसलाई काट्ने नि लाडा हाल्छ मलाई।
भलक बनाउनेलाई काटिदिने भनेको।
ए हो र?
साँच्ची नै हो।
हो, तलदेखिबाट माथिसम्म काटिदिनु। बिजी त बाबा कट्टु त।
हाँ?
ओइ। ल ल ल हामी ल। Hello everyone, it's me Prabhat Bhujel, welcome back to my YouTube channel. I hope तपाईँ सन्चै हुनुहुन्छ। तपाईँलाई बाल इङ्ग्लिस बोल्ने अहिलेखेरि खोल खोले ढ्याङमा। ए आवे त फेरि भाइरल हुने होइन आवे बोल्दिनँ त नातिको भ्लगमा।
हजुर, नातिले बोलाएको। हजुर, के भन्नु भएको छ हजुरले? म त कपाल यस्तो दाँत फुलेर कालो कालै भइसक्यो, कपाल फुलेर पहेँलो भएको छ।
ए हो र?
हो नि बाबु,
कति वर्ष लाग्नुभयो र?
म अहिले थोरै नै भएको छु, 51 52 गर्ने भ्याउन्न।
ल ल म पनि यसो घाँस खान जानु पऱ्यो। ल बस्नु है त,
होस् होस्,
बाई बाई।
बाई।
इङ्ग्लिस मिडियममा बाई। ल इन्ट्री गर्दै बाँकी थिएँ तर ठ्याक्क लगाएर यसो दिदीहरूले बोलाउनु भएको, त्यहाँनिर पात लाउँदै हुनुहुन्छ रहेछ क्या। किन भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो दसैँ लगाइसक्यो कि, हाम्रो भन्नाले अब दसैँ लगाइसक्यो अब। एन्ड अब चाहिँ हाम्रो टिका लाउनु, हाम्रो चाहिँ टिका लाउनु मिल्दैन, त्यही पनि सबलाई ह्याप्पी दसैँ है त। फेरि पनि हात लास्ट दुखाइ हिजो बेलामा एकदम माया देखाइदिनु भयो, धेरै धेरै धन्यवाद है त गाइस। अनि आज चाहिँ म चाहिँ आज यसो घरको काम यसो अब हुन्छ नि, अब 21 गतेतिर उता जानु छ, दामी आउँछ है भ्लग चाहिँ 21 गते चाहिँ। म अहिले चाहिँ यसो 21 गतेको लागि हुन्छ नि त, अब घाँस सास काटेर थुपारेर जानु लाग्यो। अनि अहिले चाहिँ म घाँस काट्न जानु लागेको छु मुनि बारीमा। एन्ड त्यही हो, व्रतबन्ध आउँदैछ क्या हाम्रो मामाको छोराको। एन्ड मजाले हेरिदिनु होला, आउँछ अब 21 समथिङ आउँछ। एन्ड अब चाहिँ दामी दामी भिडियो आउँछ है त, म सक्दो फोकस गरेर खतरा खतरा हाल्न सक्छु। तपाईँहरूले चाहिँ माया र यस्तै माया र साथ सपोर्ट दिनुभयो भने चाहिँ बवाल बवाल आउँछ है त्यो भिडियो। एन्ड त्यही हो, दसैँ आयो भनेर नचम्किनु नफुर्किनु होला, किन भन्दाखेरि दसैँले गर्दा दशा पनि आउन सक्छ। दसैँ दसैँ भनेर रमाउनु पर्ने हुँदैन। अब त्यही हो, आफै बुझ्नु, बुझ्ने मान्छेले बुझ्छन्, नबुझ्ने मान्छेले बुझ्दैन। ओहो त मेकअप सेकअप गरेर कता जानु भयो हो? अब भाउजू नलजाउनु न, के हो यो राणागम जो ठुलो एउटा फेरि एकचोटि सलाम ठोकिदिने हो कि?
खै त्यो के हो हेरौँ।
ओइ
के हो यो?
स्ट्यान्ड हो बुढो, घाँस खान जानु लाग्यो। ल त्यही गाइस, अनि टक्क लगाएर हामी चाहिँ अब हामी भन्नाले अब काम पनि गर्नु पर्यो, त्यही भएर टक्क लगाएर घुम्न जान पाएको छैन। अब घुम्न चाहिँ अब के होइन, दसैँ लगाइरहेको, दसैँ लगाइरहेको त टेन्सन भनेर अब घुम्न चाहिँ गएको छैन। अब पछि पछि जान सक्छु होला, अब त्यही त नि, होमवर्क गर्नु पऱ्यो। बिहान बिहानै पिङ खेल्न गइसक्यो क्या बुढाहरू हिजो यार, त्यस्तो गरेर तर हामी ऊ पनि खायो आज, हामीले हिजो पार्टी पनि खायो त्यहाँ, टिकटकमा पनि देख्न सक्नुहुन्छ भिडियोहरू सबै हालिदिएको थिएँ। दाइहरूले यस्तो कमेडी कमेडी गरिरहेको थियो। अनि टक्क लाएर ल दसैँ लगाएर हेर्नु सब फालफुल गरिसक्यो।
यताउति दायाँ बायाँ होइन, लेफ्ट राइट सबैतिर होइन, फालफुल टक्क पल्लो पनि स्वाक स्वाक देखिया त नि चट्ट लाएर। गोर्खा बजार नि खासै केही देखाएन अहिले चाहिँ, हल्का लक्ष्मी बजार चाहिँ अलिअलि देखाएको छ, गोर्खा बजार चाहिँ देखाएन किन भन्दाखेरि चाहिँ हुस्सुले सबै ढाकेको छ। मैले भने होइन त बुढाहरू गइसक्यो खेल्नलाई, म देखाइदिन्छु होइन। ऊ हेर्नु अहिले गइसक्यो खेल्नलाई। गोर्खा बजार यहाँ चाहिँ चट्ट लाएर, यो लक्ष्मी बजार, यो गोर्खा बजार। हुन त गोर्खा बजार देखाइदिन्छु म, गोर्खा बजार देखिया नै छैन गाइस, यति जुम गर्दा नि। हेर्नु न ल, ए गोर्खा बजार, ए लक्ष्मी बजार, यो लक्ष्मी बजार गोर्खा अनि हाम्रो यो गाउँ। अनि टक्क लाएर केही छैन टक्कै। अन्त भाइ बुढाहरू चाहिँ ऊ खेलिरहेको कता यहाँ भवन भइहाल्यो, यतापट्टि पिङ हाल्यो, सबै त्यो खेलिरहेको क्या पिङ के गरिरहेको घरभित्र। ल देख्नुभयो नि गाइज, बिहान उठ्न पाएन क्या, उठ्न पाएन, जान्छ क्या त्यो पिङ खेल्न। बुढाहरू त हो, अनि बुढा 10-12 जनै छ होला त्यहाँ, 10-12 जना छ क्या त्यहाँ। बुढैहरू छैन भने चाहिँ लास्टमा अन्त गुटुटु जान्छ नि यार। साँच्चै भलिबल पनि खेलाएन, केही खेलाएन, अन्त झन् अब बिरामी भएको छ अलिअलि सिक क्या अब परदेश छ। अब त्यही हो गाइज, अब टक्क आमा घरतिर आइपुग्यो। अब आमाको मुनि घरबारीमा काट्ने हो नि त, तपाईँहरूलाई अब एकैचोटि म बारीमा भेट्छु है त, कति एउटै घरमा चाहिँ देखाइरहने, पछि भेट्छु। हेलो एभ्रिवान, तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेँ है त। अनि हामीले जहिले नै काट्ने ठाउँमा आज फेरि पनि घाँस काट्न आएको छु। अनि यस्तो झार भएर म धेरै भयो नआएको यार, बित्ता बित्ता अनि सिटी सिटी छ भने फेरि 10 बजेर 39 मिनट गएको अहिले चाहिँ भर्खरै घडी हेरेँ क्या फेरि। मलाई फुल कस्तो दामी लाग्छ भने होइन, चट्ट परेको होइन, हो कि होइन? हो। बिहान उठेर मुख नि धोएन क्या, चिब्रे गएर नि। हुन त भर्खर उठ्यो होला, मुखै नधोइ भात खाने मान्छे यो त कस्तो
म अघि नै पिङ खेया हो।
टक्क लाएर यस्तै त। आइयामा टोक्नु इस लडी त हाल्यो लिक त।
पिङ खेया हो।
यस्तो झाडी यहीँ काट्ने हो, यस्तो झाडी स्ट्यान्ड लाइन ठाउँ नि छैन यार, काटिहालौँ न अलिकति होइन। आज चाहिँ घाँस काट्न लागेको कटाइकुटी, त्यही हो गाइज, अलिअलि घरको काम नि गर्नु पऱ्यो। त्यही हो, बाहिर कति देखाउने, एक दिन यो कोदो टिपेको पनि आउँछ है भिडियो, कोदोको टिपेर होइन मजाले कता मेसै यो मुनिको यो उसो नि काट्ने, ए त्यतै काटौँ न छोट यताले स्ट्रेट। ल गाइस, अब चाहिँ हामी घाँस काट्छौँ भने त्यही हेरिदिनु होला। ल गाइस, अलिअलि घाँस काट्यो, अब फेरि अझै यतातिर पनि काट्नु बाँकी छ। के गर्नु, घाँस हाल्नै पऱ्यो। ठुल्ठुलो हुँदै गयो सुन्तला पनि चट्ट लाएर। थेत्तेरिका घाँस त।
अब म यसो घाँस सास काटी भ्याएर अनि भारी हालेको, भारी हालेपछि भेट्छु है त। अब यति काट्नु पऱ्यो, भारी पुग्छ अनि त्यसपछि जाने ल है त। एकछिनमा भेट्छु। यसो घाँस सास काटेर भ्यायो, अब चट्ट लगाएर भारी बोकेर जानु पऱ्यो। चट्ट लगाएर
चिसो भएको छ।
यो छोटो भयो यहाँनिर,
केही भएन।
यस्तो
कसैले काइत
गरौँ भयो रहेछ, साह्रो भरिभरि मैले बोकेँ। त्यही गाइज लास्ट भयो। ल आजको भ्लग यतितिर भारी बोकी बोकी समाप्त गर्न चाहन्छु। लाइक सेयर कमेन्ट गरिदिनु होला है त। Thank you watching, bye bye guys.